दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी मेहनतको लागि एउटा सानो लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, चुनावकै मुखमा किन यस्तो विधिभंस नेपालमा मचिएको छ त यसबारे विशेष रिपोर्ट छ। धनुषामा शङ्कास्पद विस्फोट पदार्थ पड्किँदा दुई बालबालिका घाइते भएका छन्। दुर्गा प्रसाईको पर्चा किन भेटियो त काठमाडौँमा आगजानी गर्दा, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। युट्युब मार्फत फागुन 21 गते चुनाव हुँदैन भन्दै अफवाह फैलाउने ज्योतिष पक्राउ। सिंहदरबार जलाउन संलग्न रहेको दावी गरिएका अभियुक्त महेन्द्र विरुद्ध मुद्दा दर्ता, 12 वर्षसम्म जेल सजायको माग, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। मौन अवधिमा पनि सुदूरपश्चिममा निकै ठुलो भाँड भैलो, यसबारे विशेष रिपोर्ट छ। यता अमरेश कुमार र गगन कुमार थापाको निकै कडा टक्कर हुने, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। मतदाता लक्षित भिडियो पोस्ट भएपछि रवि लामिछानेको फेसबुक पेज ह्याक गर्ने प्रयास गरिएको छ। निर्वाचन बिथोल्ने समूह सक्रिय हुँदा महाराजगञ्ज लगायत देशका विभिन्न स्थानहरूमा आगजानी गाडी समेत जनाइयो। काठमाडौँको महाराजगञ्ज र नैकापमा समेत दुई गाडीमा आगजानी, यसबारे विशेष रिपोर्ट छ। निर्वाचन विरोधी गतिविधि गर्ने 76 जना प्रहरीको हिरासतमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता विराटनगर र ताप्लेजुङमा शङ्कास्पद वस्तु फेला, पोखरामा पनि बम वस्तु भएको फेला परेको भन्दै यति बेला डिस्पोजल टोली तैनात, यसबारे महत्त्वपूर्ण समाचार छ। आजपाका समानुपातिक उम्मेद्वार मन्सुरीमाथि आक्रमण, नाकको डाँडी नै भाँचिदिए, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। नागरिकता, राष्ट्रिय परिचय पत्र, लाइसेन्स वा राहदानी मध्ये कुनै एक भई मतदान गर्न पाइने, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै ठुलो झड्का, यी नेताको भयो उम्मेदवारी नै खारेज। मुस्ताङको चराङमा नगद 5 लाख सहित काङ्ग्रेस कार्यकर्ता नियन्त्रणमा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रमण गर्ने क्रम जारी रहेको छ। मतदाता लक्षित भिडियो पोस्ट भएपछि रवि लामिछानेको फेसबुक पेज ह्याक गर्ने प्रयास भएको खुलासा भएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आधिकारिक फेसबुक पेज ह्याक गर्ने प्रयास भएको हो। अनागृत पहुँचको बारम्बार प्रयास भएपछि रवि लामिछानेको एकाउन्ट तथा पेज मेटाले लक्क गरिदिएको छ। रवि लामिछानेका स्वकीय सचिव अविनाश आचार्यका अनुसार बाह्य व्यक्तिहरूले पेज अनागृत पहुँच बनाउन पटक पटक प्रयास गरेपछि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै मेटाले लक्क गरेको जानकारी दिएको छ। यसैबीच अहिले प्राविधिक टोली फेसबुकको फिर्ता ल्याउन प्रयासमा छन्। पेज पूर्ण रूपमा सुरक्षित नभएसम्म र पुनः नियन्त्रण नआएसम्म उक्त पेजबाट कुनै पनि नयाँ सामग्री पोस्ट नहुने रवि लामिछानेको सचिवालयले जानकारी दिएको छ। पेज लक भएको अवस्थामा त्यहाँबाट कुनै पनि शङ्कास्पद वस्तु, पोस्ट, सन्देश वा लिङ्कहरू सार्वजनिक भएमा त्यसलाई आधिकारिक नमान्न र भरममा नपर्न पनि सचिवालयले आग्रह गरेको छ। हाल फेसबुकको सुरक्षा प्रक्रिया अनुसार पेजलाई पुनः सञ्चालनमा ल्याउने प्रयास भइरहेको र यसबीचमा आधिकारिक जानकारीका लागि पार्टीको वेबसाइट वा अन्य प्रमाणित सामाजिक सञ्जालहरूमा मात्र पछ्याउन सचिवालयले अनुरोध गरेको छ। रवि लामिछानेले सोमबार साँझ निर्वाचन लक्षित भिडियो सामग्री पोस्ट गरेका थिए। उक्त पोस्टमा उनको उच्च रिच रहेको थियो। रवि लामिछानेको सचिवालयले भन्यो, भिडियो पोस्ट गरेपछि उनको पेजमा अनागृत पहुँचको बारम्बार प्रयास भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता धनुषामा शङ्कास्पद वस्तु बम विस्फोट हुँदा दुई बालबालिका घाइते भएका छन्। मध्य प्रदेश अन्तर्गत धनुषाको मिथिला नगरपालिका 9 बडहरी स्थित पूर्व पश्चिम लोकमार्ग बडहरी पुल स्थित पुलमाथि शङ्कास्पद वस्तु पड्किँदा दुईजना बालबालिका घाइते भएको खबर बाहिरिएको छ। घटनामा मिथिला नगरपालिका 8 जमुनावासी बस्ने टेकबहादुर भुजेलकी 15 वर्षीय छोरी आशा भुजेलको दायाँ र बायाँ खुट्टा सामान्य चोट लागेको छ। यस्तै स्थानीय घर गुल्मी भई हाल मामा रिटबहादुर मगरको घरमा बस्दै आएका 8 वर्षीय सुशीला माझीको हात, खुट्टा र छातीमा सामान्य चोट लागेको बताइएको छ। दुवैजनाको स्थानीय मेडिकल जमुनावासीमा उपचार भइरहेको बताइएको छ। घटनाबारे छिमेकी तथा बालबालिकाका मामा रिठबहादुर मगरले नेपाल प्रेससँग कुराकानी गर्दै पुलमाथि केही वस्तु राखिएको र हिँड्ने खुट्टाले लाग्दा पड्किएको बालबालिकाको भनाइ उद्धृत गर्दै उनका अनुसार उक्त वस्तु के थियो भन्ने र कहाँबाट आयो भन्ने बारे बालबालिकाले स्पष्ट जानकारी दिन नसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला निर्वाचनलाई लक्षित गर्दै विभिन्न निर्वाचन विरोधी तत्त्वहरूले यति बेला बोमहरू राखेको र राख्दै हिँड्दै गरेको, विभिन्न ठाउँमा आगजानी गरेको, गाडीमा आगो लगाएको लगायतका समाचारहरू बाहिरिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सर्वोच्च अदालतले दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतले दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी गरेको हो। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा मंगलबार न्यायाधीश कुमार रेग्मीको एकल इजलासले दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण पेश गर्न आदेश जारी गरेको छ। भक्तपुर स्थित निवासबाटै सुरक्षाकर्मीले पक्राउ गरेपछि दुर्गा प्रसाईको हकमा अधिवक्ता सुरेश बोहरालाई जिल्ला प्रशासन कार्यालय भक्तपुर र जिल्ला प्रहरी कार्यालय भक्तपुरलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। गत आइतबार दुर्गा प्रसाईलाई जिल्ला प्रशासन कार्यालय भक्तपुरले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। यसअघि विद्युतीय अपराध मुद्दा खेपेर माघ 25मा हाजिर जमानीमा रिहाई भएका दुर्गा प्रसाई फागुन 4मा फेरि पक्राउ परेका थिए। त्यस बेला प्रहरीले उनलाई निर्वाचन भाँड्ने गतिविधिमा संलग्न रहेको आरोप लगाएको थियो। सर्वोच्च अदालतका न्यायाधीश द्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको आदेशले उनी फागुन 13मा रिहाई भएका थिए। दर्शक महानुभावले, यसैबीच यता धनुषा क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वारका किशोर शाहको उम्मेदवारी खारेज भएको छ। निर्वाचन आयोगले धनुषा क्षेत्र नम्बर 1 का रासपा उम्मेद्वार किशोर शाहको उम्मेदवारी खारेज गरेको जानकारी दिएको हो। बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा रहेको प्रमाण पुगेपछि उनी उम्मेदवारी खारेज भएको बताइएको छ र आयोगका प्रवक्ता आयुक्त रामप्रसाद भण्डारीले यस्तो जानकारी दिएका हुन्। कर्जा सूचना केन्द्रको अध्यापिक विवरण अनुसार कमल निर्माण सेवा प्रणालीका सेयर धनी समेत रहेका किशोरी 2080 कालो सूचीमा देखिएका रहेकाले यो विभिन्न मितिमा उनको नाम एकल र संयुक्त रूपमा समेत चेक बाउन्स सम्बन्धी कालो सूचीमा परेको विवरण उल्लेख गरिएको पाइएको छ। त्यसैले उनको उम्मेदवारी नै खारेज भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मुस्ताङको चराङमा नगद 5 लाख सहित नेपाली काङ्ग्रेस कार्यकर्ता नियन्त्रणमा परेका छन्। मुस्ताङको लोमाङथाङ गाउँपालिका 5 चराङ क्षेत्रमा नगद 5 लाख रुपियाँ सहित एकजना नेपाली काङ्ग्रेससँग आबद्ध कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यससँगै गाडीलाई पनि नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय मुस्ताङका अनुसार निर्वाचन आचार संहिता विपरीत रकम वितरण गर्ने लैजाँदै गरेको भन्ने सूचनाका आधारमा जाँच गर्दा उक्त नगद बरामद गरिएको हो। प्रारम्भिक अनुसन्धानमा ती व्यक्ति स्थानीय तहमा नगद बाँड्न लागेको आशंका गरिएको प्रहरीले जानकारी दिएको हो। प्रहरीले नियन्त्रणमा लिई व्यक्तिको नाम सार्वजनिक नगरेको र घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। बरामद गरिएको रकम स्रोत नखुलेको अवस्थामा रहेको र कानुनी प्रक्रिया अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ। यस विषयमा नेपाली काङ्ग्रेसका स्थानीय निर्वाचन प्रतिनिधिले भने घटना सम्बन्धमा औपचारिक प्रतिक्रिया दिन बाँकी रहेको बताएका छन्। पार्टीका केही नेताले रकम व्यक्तिगत प्रयोजनका लागि समेत प्रयोग गरेको हुन सक्ने भन्दै हुन्छन् भन्ने प्रहरीले त्यसबारे अनुसन्धानपछि मात्र यथार्थ खोल्ने या के हो त्यो भन्ने बताइएको छ। निर्वाचन नजिकै गर्दा आचार संहिता उल्लङ्घन, नगद तथा सामग्री वितरण जस्ता गतिविधिमा प्रशासनले कडाई गरेको छ। जिल्ला प्रशासन कार्यालयले निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न अनुगमन तीव्र पारिरहेको छ। प्रहरीका अनुसार घटनाबारे थप विवरण अनुसन्धानपछि सार्वजनिक गरिने बताइएको छ। दर्शक महानुभावले, यसैबीच यता काठमाडौँको महाराजगञ्ज र नैकापमा दुई गाडीमा आगजानी गरिएको छ। दर्शक महानुभाव, निर्वाचन बिथोल्ने समूह सक्रिय भएका छन् काठमाडौँमा, त्यसैले आगजानी भएको छ। नैकापमा सी प्रसिद्ध ट्रेडिङको कार्यालय नजिकै BAA 2836 नम्बरको टोयोटा कार र महाराजगञ्जमा बासा च 1401 नम्बरको मारुति भ्यानमा आगजानी गरिएको अवस्थामा भेटिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार महाराजगञ्जमा राजधानी पेट्रोल पम्प नजिकै मारुति भ्यान आमा आगो लागेको अवस्थामा भेटिएको छ। घटनास्थलमा मेडिकल व्यवसायी दुर्गा प्रसाई समूहको पर्सा भेटिएको एसपी भट्टराईले बताएका छन्। प्रहरीले त्यसबारे अनुसन्धान गरिरहेको छ। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन बिथोल्न सक्रिय समूहले आगजानी गरेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नागरिकता, राष्ट्रिय परिचय पत्र, लाइसेन्स वा राहदानी मध्ये कुनै एक भई मतदान गर्न पाइने भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न मतदाताले आफ्नो मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र साथै लिएर मतदान केन्द्रमा जानुपर्ने निर्वाचन आयोगले बताएको छ। यही फागुन 21 गते हुने निर्वाचनमा राष्ट्रिय परिचय पत्र वा राहदानी वा जग्गाधनी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्र पनि मतदानका लागि मान्य हुने आयोगले जानकारी दिएको छ। आयोगले सार्वजनिक गरेको अन्तिम मतदाता नामावलीमा नाम भएका र यही फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुरा भएका मतदाताले निर्वाचनमा तोकिएको मतदान केन्द्रमा गई मतदान गर्न सक्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आजपाका समानुपातिक उम्मेद्वार मन्सुरीमाथि आक्रमण भएको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टी समानुपातिक उम्मेद्वार समेत रहेका लालबाबु मन्सुरीमाथि चुनावी प्रचार प्रसारको क्रममा आक्रमण भएको छ। आक्रमणबाट उनको नाकको डाँडी टुटेको छ। सोमबार साँझ रौतहट 3 गजुरा नगरपालिका 6 बेदौली गाउँ मन्सुरीमाथि आक्रमण भएको बताइएको छ। आक्रमणबाट घाइते मन्सुरीको चन्द्रनिगाहपुर स्थित एक अस्पतालमा उपचार भइरहेको थियो। उपचारपछि हाल उनी गजुरा स्थित आफ्नो घरमा आराम गरिरहेका छन्। डाक्टरले उनको नाकको हड्डी टुटेको बताएका छन्। मन्सुरीले कुराकानी गर्दै भने घटनाबारे बताएका छन्। सोमबार साँझ प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार पार्टी अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले गजुरा 6 बेदौली गाउँमा घरदैलो कार्यक्रम गरिरहेका थिए। सोही क्रममा विपक्षी पार्टीका केही कार्यकर्ताहरूले डिजे बनाउँदै कार्यक्रम बिथोल्न खोजेका थिए। त्यही विपक्षी कार्यकर्तालाई सम्झाउन खोज्दा उनीहरूले धक्का दिएको र एकजना अपरिचित युवकले।